यस्तो खतरा छ भनेको त यहाँ रहेछ एउटा छ्या।
देखिस्, यदि त्यो रहेको भए।
भगेले भगेले यसलाई पनि पखाउनु है, यो भिज्दैन कि।
ल गाइस, आज चाहिँ हामीले अब यो टक्क भुटन हान्न लाग्यौँ। अब अहिले हाल फिलहाल अब एकछिन पछाडि हामी झोल पनि हान्छौँ। सो गाइस, आज हामी धेरै समय पछाडि दाजुभाइ फेरि माछा मार्न जाँदैछौँ। आजको भिडियो चाहिँ एकदमै एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज हामी खतरा तरिकाले माछा मार्छौँ। धेरै समय भयो हामीले लिखुमा माछा नमारेको। हामी बाहेक अरू कसैले पनि माछा नमार्ने भएकोले गर्दाखेरि आशा छ धेरै माछाहरू आज जालमा पर्नेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हामी जति पनि हेर्नुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला, किनकि हाम्रो 95% भन्दा बढीले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन। तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामीले हाल्ने नयाँ नयाँ भिडियो सबैभन्दा पहिला तपाईँकोमा नोटिफिकेसन आइपुगोस्। सबैभन्दा पहिला तपाईँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ यदि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु भयो भने। आज हामीले चाहिँ खतरा तरिकाले असारको भदौको माछा, अन्डा पार्नलाई आएको माछाहरू हामी चाहिँ अहिले ठ्याक्कै लिखु खोलामा आइपुग्यौँ। अब हामी अलिकति यहाँसम्म मात्रै बाइक आउन सक्यो। अब यहाँबाट तलतिर चाहिँ हामी पैदल हिँड्दै गएर जाल हान्दै माथितिर आउनेछौँ। अझै पनि लिखु खोला चाहिँ धेरै नै ठुलो रहेछ। फेवाहरू जाल हान्ने त्यति निस्केका छैनन्। यसो सानोतिनो कुना काप्चातिर हान्दै माछा मार्दै अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो लिखु खोला हिउँ पग्लेर सेतो पानी आइरहेछ, दुधकोसी जस्तै। अनि यहाँ छ मेरो भाइ सञ्जीव भाइ, हेलो।
हेलो।
अझ हामी खतरा खतरा माछा मारेर लानेछौँ, इन्जोय गर्नेछौँ। तपाईँहरूलाई पनि प्लिज कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। जब कोही बात बिगड जाए, जब कोही मुस्किल पर जाए भनेर गीत गाउनु पर्ने तर आउँदैन।
अहिले आएर हाम्रोमा माछा पऱ्यो है तल एउटा। हाम्रो उद्घाटन माछा।
ल नयाँ जालको नयाँ फुर्लुङको लागि उद्घाटन माछा हो यो।
हाम्रो फुर्लुङ पनि चितवनदेखिबाट
यो चाहिँ हाम्रो आँखा फोर्ने भन्छ।
हो। यो चाहिँ हाम्रो पुरै जाललाई र फुर्लुङलाई उद्घाटन माछाबाट।
माछाको चाक्टोमा माछालाई।
शुभ साइड हाम्रो नयाँ जाल र नयाँ फुर्लुङको जाँदै हुनुहुन्छ दाइ चाहिँ जाल हान्नलाई। ओ मछली मछली, यम यम। हामी चाहिँ अब त्यो यतातिर हान्न आँटिराखेको छौँ माछाको लागि जाल। अब हाम्रो यसपट्टि पनि माछा पर्न सक्छ र हामी चाहिँ अहिले हल्का हल्का घाम पनि लागिरहेको छैन र माछा चाहिँ यस्तो बेलामा अलिक बढी पर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ हामी जाल हानिराखेको छौँ निरन्तर। जालमा माछा चाहिँ परेको छैन। खै भेलको ताजा ताजा माछा निस्किन्छ है। अब यसरी चाहिँ हामी चाहिँ भेलको ताजा ताजा माछा भेलमा एकदमै ठुल्ठुलो माछा र बलियो बलियो माछाहरू चाहिँ भेलमा हुन्छन् के। हो, यो भेलको माछा चाहिँ सबभन्दा मिठो है।
जाल तानेको छ है हाम्रो। ल है, माछा है माछा, माछा निस्किन सक्छ है यो लुवाबाट चाहिँ हाम्रो। एकदमै खतरनाक तरिकाले माछा परिसकेको छ हाम्रो आज फेरि पनि माछा। ल है ल, लिखु खोलाको असला माछा ठिक्क भयो, बच्चो होइन वयस्क वयस्क हुन लागेको यो माछा। हाम्रो खोला हामी जाँदैछौँ माछा पोखरीतिर, माछा पोखरीतिर। ल है त, हामी जाल पनि फ्याँकिसकेको छौँ। जाल भइदियो। जङ्गलको बिचमा झाडीमा आइपुगेर हामीले जाल हान्दैछौँ है। अब माछा चाहिँ पर्नु पनि सक्छ हो, नपर्नु पनि सक्छ, त्यसमा चाहिँ हाम्रो कुनै ग्यारेन्टी भन्ने हुन्न। माछा चाहिँ परेको छैन। थाकियो हौ साथीहरू, माछालाई माछा पार्दा पार्दा जाल हान्दा हान्दा माछालाई माछा पनि पर्दै त हुन्थ्यो। फट्ट भरे जति थाके पनि माछाको सुप खाएर सुते पछाडि जिउको हालत ठिक हुन्थ्यो। खोलाको बाटो यस्तै हो, उकालो ओह्रालो थाकियो। हाम्रो चाहिँ एकदम बबाल खालको दुवा आइपुगिसकेको छ। अब यहाँबाट खतरा खालको माछा झिक्ने हो। त्यस पछाडि खतरासँगले रोज खाना खाने हो नि त यहाँको माछा चाहिँ खतरा दामी माछा निस्क्यो यहाँबाट, दामी। यस्तो भुलभुले जालबाट भुलभुले माछा। अड्क्यो। ल है त, हाम्रो चाहिँ अब माछा मार्ने क्रममा खतरा तरिकाले जाल हानिसकेका छौँ हामीले। अब चाहिँ यो दुवाबाट चाहिँ दुई चारवटा माछा चाहिँ हामी नझिकिकन सन्तोक नगर्नेवालामा छौँ। त्यही अब चाहिँ दाइले मस्त मस्त माछा तान्दै हुनुहुन्छ है त साथीहरू, माछा है माछा। वाउ, माछा परिसकेको छ, ठुलै पर है माछा। कालो माछा परिसकेको छ। योभन्दा अगाडिपट्टि पनि फेरि पनि हामी माछा मार्दैछौँ। दाइले जाल फ्याँकिहाल्नु भएको छ। अब खतरा खालको दुईवटा तिनवटा जस्तो माछा हामी यहाँबाट झिक्ने छौँ भन्ने हाम्रो आशा छ हामीलाई। हेरौँ माछा आउँछ कि आउँदैन। सट्याक्क बनाएर गयो अब जाल। अब यहाँबाट चाहिँ माछा ट्याक्क गरेर आएर निस्किन सक्छ है। गहिरो छ, गहिरो गहिरो गहिरो। जाल हल्लिरहेको छ, जाल हल्लिरहेको छ, माछा छैन जस्तो है। औ माछा है माछा, जालै हलाउँदैछ नि त। ओ माछा छ यहाँबाट माछा। ल ल ल, के हो? केही ठाउँ हाम्रो दाइले फेरि माछा मार्नुको लागि खोलाको बिचमै पुगेर जाल हाल्दै हुनुहुन्छ है। ल त्यही भेलमा दिनुभएको छ दाइले जाल चाहिँ। भेलको माछा एकदम मिठो क्या फेरि। होइन एक दुईवटा माछा चाहिँ पऱ्यो हुन्थ्यो, दिल खुस हुन्थ्यो यार। आउँछ होला, एक दुईवटा माछा त आउनु पर्ने हो। वाउ, माछा आएछ है। माछा त यो पुरै भोलले खोलाको भल्ले चाहिँ पुरै लेखबाट लिएर आएको रुख है यो चाहिँ। हो यो देखिरहेको छ दाइले चाहिँ तपाईँ जाल हाल्दै हुनुहुन्छ।
आउँछ, एकदमै डेन्जर बाढी आउँछ, घर रुख गाई बस्तु गोठ सब उडाउँछ नि त। हो, त्यही मध्येको एउटा चाहिँ यहाँ ल्याइपुऱ्याएर छोडेछ। तर जालमा माछा पऱ्यो, वा माछा पऱ्यो भने चाहिँ खतरा मजा आउँछ है। ल।
ल गाइज, आजको हामीले माछा कति पार्यो, अब हामी माछा खनाउँदैछौँ। कतिवटा पऱ्यो
माछा हेरौँ नि त आजको धेरै चाहिँ परेको छैन नै आज चाहिँ। हाम्रो यो नयाँ जालको उद्घाटन हो, त्यही भएर त्यति धेरै परेको छैन नै। कुनै दिन योभन्दा पनि बढी पारेर हालिदिउँला।
हो नि होइन?
एक फर्लङ नै। त्यो त आधी ठटे माछा चाहिँ हाम्रो सुरुमा परेको माछा।
ल आजको हाम्रो माछा है गाइज, यो कतिवटा परेको छ। कति नाचेको यार यो। यति नै हो हाम्रो माछा।
गनौँ गनौँ, किन गर्ने?
ठिक छ नि त, गर्नु है त। कतिवटा रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
1 किलो पुगिसक्यो है,
15 16 17 18 19 20 21 22 23 24 25, झन् झन्डै 2 किलो छ होला।
झन् झन्डै 2 किलो रहेछ है ल।
अब यसलाई हामी टक्क लगेर भरे मिठो तरिकाले पकाएर हाल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दामी तरिकाले हामी माछा पकाउँछौँ।
हो, हाम्रो दामी भरे खतरा रेसिपी बन्छ है त माछाको हाम्रो।
यो चाहिँ हाम्रो आज नयाँ जाल, नयाँ गोटी, नयाँ जाल, नयाँ कुल्लु ट्राई गर्दैछौँ।
ल त हस्।
अब हामी माछा पकाउनका लागि भाइले माछा झिक्दैछ। अब हामीलाई यसलाई टक्क पहिला रोस्ट गर्ने, अनिखेर आधीलाई चाहिँ झोल बनाएर असलाको रोस्ट खाने पहिला, अनि त्यहाँबाट बिस्तारो
पहिले चाहिँ चोप्टा खाने के अरे त्यो रोस्ट हो, रोस्ट खाने, त्यसपछि रस खाने के भनेको मैले।
अनि त्यहाँबाट रस हालेर सर्लक्क असलाको सुप खाने हो। अनिखेर बलियो भएर आज खोलामा डुबेको चिसो निकाल्ने हो, अनि फेरि भोलिको लागि ताकत जम्मा गर्ने हो है गाइस।
फेरि पनि
असला माछा एउटा तिते पनि पऱ्यो है हाम्रो, म तल कटिसकेँ।
खोइ खोइ भइसक्यो।
राम्रो भयो कि भएन हेर फेरि त्यो त के अरे लास्टै गनाएर बस्छ फेरि हिमाल त।
छैन एउटै पनि माछा। म यस्तो खतरा छु भनेको त यहाँ त एउटा छ्या।
देखिस्, यदि त्यो रहेको भए।
भगेले भगेले यसलाई पनि पकाउनु है, यो भिज्दैन कि।
ल हाम्रो बकन्साले चाहिँ अहिले माछा तार्दै हुनुहुन्छ।
ल पालपाली बगान अब माछा त्यो अब रोस बन्न थालेको। यी अब यी
टक्क अब हामी माछा रोस्ट गरेर आधीलाई रोस्ट आधी सुप बनाएर हामी खान्छौँ। अब एकछिन पछाडि रोस्ट हुँदैछ बकन्सा माछा।
रोस हुँदैछ एकदम दामी। कति एकदम यौवन मन पालपाली आधार भएको एकदम यौवन हो। कोकम्यान छटै कोकम्यान हो।
बकन्साले आज खतरा मिठो बनाउनुहुन्छ अब।
अब तरफ तिर्सुको कान्छी बजाउँछ जस्तो तरफ लिखो कडक माछा तेरो तेरो बनाउनु पर्छ।
अनि बकन्सा त्यो तपाईँ पहिला ट्रेकिङ जाँदा खैरेनीलाई के के भनेर खैरेनी तर्साएर एकचोटि भनिदिनु त।
अनि हजुर त्यो त भन्नु हुँदैन। त्यो एउटा उसले भन्छ यार फर्की माया हो भने न न न भन्यो भने त के गर्नु त्यसलाई
भन्नु न, भन्नु के के भन्नु, अलिक राम्रो भन्नु न।
त्यो फोहोर कुरो त भन्नु हुँदैन।
ए भन्नुहुन्छ, भन्नु न, भन्नु के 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 भन्दै गऱ्यो खैरेनीले?
उसले भन्यो हेलो, उसले भन्यो हेलो नमस्ते भन्यो।
खैरेनीलाई के भन्दै गऱ्यो तपाईँले?
नमस्ते, हामी भार बोकेर 5जना थियौँ।
अँ
अनि ढाकर बिसाएर गुराँसै सेटेबाट गुराँस पुगेको थियौँ।
अँ
अनि आयो, आएपछि नमस्ते भन्यो, हामी नमस्ते भन्यो, नमस्ते भन्यो। मान्छे गरेको मान्छे अनि पाक्यो फर्सी र गरेको मान्छेको त्यो हो। अनि नमस्ते भन्यो, हेलो हेलो मैले भने के भन्यो, हेलो हेलो न यार my भाउजू न न न भन्यो। भनेपछि त्यो भन्यो बुढा आयो। अनि हेर्दापछि हामीले 7 खेमसम्म जुम्बेसी सेठेदेखि लगेर जुम्बेसी नुन तल नाम
You are my fucking भन्दै गरे खैरेनीलाई। अनि खैरेनीले के भन्यो अरे?
नाम त्यसमा न न न न न प्लिज न न भन्यो।
नमस्ते भन्ने मान्छेले त्यसो भन्दैन अनि बकन्सा।
अब त्यो भने अब के भने, अब के भन्न आयो त्यो
यो चाहिँ तारिसकेको माछा, बाँकी तार्न यता हुँदैछ।
के को त्यो भन्नु त नहुने। अब के गरेर अलिक जान्दाखेरि अलिक स्पेलिङ गर्छ, अब के गरेर जानिएन।
कसले सिकायो तपाईँलाई त्यो भन्न चाहिँ?
अब त्यो बेला के आएछ म
कसले सिकाएको थियो होला नि त?
सिकाएको थिएन नि।
ल गाइस, आज चाहिँ हामीले अब यो टक्क भुटन हान्न लाग्यौँ। अब अहिले हालफिलहाल अब एकछिन पछाडि हामी झोल पनि हान्छौँ। भयो बकान्छ। ल पहिला आफ्नो हालेको खाइसकौँ अनि खाउँला।
ल फर्ची ल
ल छोत पनि दे, म पनि बकान्छ। छोत छोइ छोत गर्नु।
मलाई छोत मलाई छोत
ल ल छोइ छोत गर्नु त। ल
ल
छोत त ल
छोत परमेश्वर सेला सकला पैदा सकला बाने कहे के तानी माने वाला कुलथानी मुलथानी माने सीता बाजे त के बारे कता परमेश्वर हेर खिङ्गा भयो त बाने कता त बाने कता हो र आशा धेरै लकी बाने जिते र पुर्खेर बाने कता परमेश्वर मलाई त्यो समय इज्जत बिचमा माछा खोला ला समी राव खोला देश सब बेच्ने जस्तो त्यो मलाई ती चचार पिजा समी मलाई ती माछा खोला माछा जास खोला बाग्ती घोस पाक्ती देश घोस पाच देश मी घोस देश बाचा देश मी मक्क समी चास त रम त कास छोती रमर पाने समी पर दस समय दस देश मी दोष बन ल है
ल छोत त परमेश्वर दाल टुङ्गो पऱ्यो। ल छोत ल ल ल बकान्छ।
घाँस मुखी
ल खाइ खाइ।
यो छ त्यसो झन् है
ल ल तपाईँ खानु त, तपाईँ करप्प पारेर ल तपाईँबाट।
ल ल ल तर म तिर्सुको बदाउँ यी चट्टै लोन ठाउँ पापाले
ल बकान्छ खानु, चिसो खानु। ब्लोस्यो मे। ल गाइस, हामी त माछा खान लाग्यौँ। अब एकछिन पछाडि उता सुप बन्दैछ, त्यो पनि हामी त्योसँग चाहिँ लोकल चामलको भातसँग खाने हो। अहिले चाहिँ हाल फिलहाल यो भुटन माछा खान लाग्यौँ है त। कुन को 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 कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यसरी असला माछा खानु भएको छ कि छैन कमेन्ट गरिदिनु होला।
गाइस हामी चाहिँ अहिले माछा खाँदैछौँ।
माछा हेरेको
यो चाहिँ भाग हाम्रो भाइरल बाजेको लागि हामीले छुट्टै छुट्टा राखेर यता भात पकाउँछ, कोर्याप कोर्याप पार्दै हुनुहुन्छ। अनि मेरो एकदमै प्राणभन्दा प्यारो हाम्रो क्यामेराम्यान भाइ, ऊ यो भाइले नै खिचेको भिडियो सबै खतरा तरिकाले भिडियो बनाउनमा क्यामेराम्यान बन्दिने, क्यामेरा पछाडि बसेर सहयोग गर्ने मेरो भाइ हो।
त्यहाँ बसेर बडबड बसेर फोटो आओस् न।
हो जान जानु जोडी भएर बस्नु।
देखो हम यहाँ त
मुने धुम्बा बुढाबुढी जोडी पो भएर बस्नुपर्छ होइन मकान्छा?
त्यो त ज्वरो सुन सुन मायाको जोडी हो, मायाको जोडी हो, वनमा फुल फुल माया जीवनमा नगर्नु हे फुल भन्नुपर्छ है।
ए त्यस्तो गीत हुन्छ। पूर्वबाट लाग्नु पश्चिम नपुगिकन एकैचोटि उत्तर हो।
मकान्छा
छोटकरी नै मान्छे त
ल एकछिनपछि यो चाहिँ बकान्छाले बाजेलाई पुऱ्याउन जानुहुन्छ। अब बाजे राति हुँदा हिँडेर माथि आउन सक्नुहुन्न त, त्यही भएर।
मर्ची र त होला खालको
ल सुरु,
ल ल खै
आफै गएर नाच्नु न, लाइचो बेचेर भन्दै।
गाउनु हो भनेको म कहाँ नाच्नु भनेको त नि।
यो मैले पो गाउने
ल
ए फेसना चिन नसक्ने परपरी फेसना तिमी कहाँको उही खोला खानी खोलाको लिखु खोला खुन्दै जल मारेर मातरी खानी खोलालाई त फेसन गीत गाएको है।
भाइ।
म त बुढा मान्छे नाना जाने अल्छी खाने बसी खाने कागो रोटी खानाको भौजी हो है। म पालपाटीबाट त यी
ल भयो भयो बकान्छा, यो पुऱ्याउन जानु अब एकछिन। ल अब हामी लोकलको असला माछा र मार्सी चामलसँग हामी भात खान थाल्यौँ।
लिखो कलाको माछा बजायौँ।
बकान्छाले सुरु गरिसक्नुभयो।
टाउकोमा खायो लिखो कला माछा चोरौँ।
कस्तो छ बकान्छा?
यो हो
ल बकान्छी
मिठो।
मिठो छ? ल हामी पनि हान्यौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले
ल पालपाली भनेको उमाकोटा पालपाली भने सबैले गर्नु होला है।
हामीलाई थप हौसला मिल्नेछ। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् ताकि अब हामीले आउने खतरा खतरा राम्रो राम्रो भिडियो तपाईँकोलाई नोटिफिकेसनबाट सबैभन्दा पहिला तपाईँकोमा पुग्नेछ।
पालपाली।
प्लिज त्यसको लागि सब्सक्राइब गर्न नछुटाइदिनु होला। हस् त धन्यवाद, बाई बाई।